हामी समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्छौँ। विशेष गरी यति बेला चाइनाले नेपाललाई दबाब दिएका घटनाहरू पनि सार्वजनिक भएका छन्, भारतीय सेनाको प्रमुख नेपाल आउने कुराहरू पनि सार्वजनिक हुँदैछन्। अब यसले नेपाली राजनीतिलाई के सङ्केत गर्दैछ, आज हामी संवाद गर्दैछौँ। संवादको निम्ति अन्तर्राष्ट्रिय राजनीतिका जानकार विश्लेषक श्याम बस्नेत बुवा हामीसँग हुनुहुन्छ। बुवा, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब हिजो एउटा खबर सार्वजनिक भयो जहाँ नेपालमा चीन विरोधी गतिविधि भएको र फ्री टिबेट मुभमेन्टले नेपालमा कार्यक्रम गर्न लागेको भन्दै चीनले त्यसप्रति चासो व्यक्त गरेपछि एक किसिमको दबाब सिर्जना भएपछि सरकारले त्यो कार्यक्रमलाई रद्द गर्नुपर्ने अवस्था भयो। अब अहिले खबरहरू बाहिर छन्, यही अवसरमा भारतीय सेनाको प्रमुख आउने 16 तारिकमा नेपाल आउँदैछन्। अब के सङ्केत हो यो नेपाली राजनीतिको निम्ति? नेपाली राजनीति धरापमा छ भन्ने यति बेला धेरै चर्चा छ बुवा, के हो यो?
धरापमा त छ नै, तर आश्चर्यको कुरा के छ भने एकपल्ट गल्ती गरेपछि सच्चिनुपर्छ नि। अघि हो त, जो पनि तपाईँले एकपल्ट गल्ती गर्नुभयो भने ए यो त गल्ती हो सुमन भाइ भनेर तपाईँले पनि महसुस गरिसकेपछि अर्कोपल्ट पनि जानी जानी गर्नुहुन्छ, त्यसबाट पनि तपाईँले सुल्टिनु होला, एकपल्ट हामीले फेरि माफ दिउँला, तर तेस्रोपल्ट त माफ दिँदैन नि त।
बालकृष्ण चाननेतृत्वको सरकार हो।
तपाईँ काम नलाग्ने रहेछ भनेर मैले तपाईँसँग सङ्गत छोड्नुपर्छ। बालेनलाई कतिपल्ट भइसक्यो चाइनाले थ्रेटन गरेको भन्नुहोस् त। सुशीलाको टाइमदेखि नै त्यो टिओबीको चाहिँ भदौ 23 गते टिओबीको जुन तमासा थियो त्यहाँदेखि थ्रेटन गरेको हो कि होइन?
पक्कै पनि।
त्योभन्दा पहिले यहाँ सी 8 घन्टा बस्दाखेरि विद्या भण्डारीजी त्यतिखेर राष्ट्रपति हुनुहुन्थ्यो होइन, त्यो रेयर भिजिट हो नि। त्यसरी चाइनिज प्रेसिडेन्ट आएको सायद मेरो विचारमा पहिलोपल्ट होला होइन। त त्यस बेला पनि भनेको थियो कि कसैले पनि हाम्रो विरुद्ध नेपालको भूमिमा उभिएर भनेको थियो कि हाम्रो चाइनाको विरुद्ध कसैले पनि कुनै पनि कदम चाल्यो भने त्यसको हड्डी म धुलो पारिदिन्छु भनेको थियो सीले।
चाइनाले।
अरू कुरा छोडौँ न, अघि कुनै परराष्ट्र मन्त्रीले भनेको होइन, प्रधानमन्त्रीले भनेको होइन, त्यहाँको अल इन अलले भनेको हो नि। अहिले पनि कतिपल्ट सम्झाउनु, अस्ति परराष्ट्र मन्त्री गए, ए टाढाको नातेदार भन्दा हामी नै के अरे पडोसी काम लाग्छ भनेर भन्दा त्यो नबुझ्ने, त्यो कुरा त सुने होला नि त बालेनले, कि त्यो पनि सुनेन। अब अहिले आएर चाहिँ टिओबीको कुरा पनि उनलाई थाहा छ, किनभने त्यस बेला मोनिटर नै उनीले गरिराखेका थिए। अहिले आएर त्यो टिबेटियन सम्बन्धी एउटा सेमिनार काठमाडौँ युनिभर्सिटीमा गर्नुपर्ने के काम थियो, अहिले फेरि आफैले बोलाएर
गृहमन्त्रीको सक्रियतामा त्यो कार्यक्रमको आयोजना भयो भन्ने गरिन्छ है दौडबलमा।
हो। अब जे होस् होइन, प्राइम मिनिस्टरको कन्करेन्स नभइकन, सहमति नभइकन त कसैले पनि गर्दैन होला नि परराष्ट्र इन्टरनेसनल उ त, त्यसमा त सेमिनार त गर्न सक्दैन।
हो।
जसरी बाहिरबाट विदेशी लोन ल्याउनु पर्दाखेरि अर्थको स्वीकृति नेपाल सरकारको क्याबिनेट डिसिजन चाहिन्छ, तपाईँलाई थाहा छ कि छैन? हामीले नेपाल सरकारले आजको क्याबिनेटबाट फलानु संस्थाबाट या फलानु देशबाट यति ऋण लिने भयो भनेर चाहिँ निर्णय गरेको भनेर भाइहरूले सुन्ने गराएछ कि छैन?
छ।
त्यस्तै विदेशी सेमिनार गर्नको लागि पनि यहाँ गभर्मेन्टको के अरे क्याबिनेट डिसिजन चाहिन्छ है। आखिर प्राइम मिनिस्टरले नै गर्नु पर्यो। कतिपल्ट सम्झाउने। अब त के हुन्छ भने अब चाइनाले पनि वास्ता गर्दैन, भारतले पनि वास्ता गर्दैन।
होइन, मूर्ख रहेछ कि के हो नेपालको अहिलेको सत्ता सञ्चालकहरू? के हो यो सङ्केत अहिलेको अवस्थामा? गम्भीर प्रश्नहरू छ नि अहिले त, होइन?
अब के भन्नु, मूर्ख भन्नुभयो तपाईँले? मूर्ख त म भन्दिनँ, यिनीहरूलाई लन्ठ भनिन्छ क्या, थाहा पाइ छापाइकन गर्ने। एक खाले केटाकेटी हुन्छ क्या, बाबुआमाले नगर्न नगर भनेपछि होइन के भने यो बाबुआमालाई चाहिँ स्याडिस्ट भन्छ नि, परपीडक। बाबुआमालाई त्यति गरेपछि कमसेकम म माथि एटेन्सन त हुन्छ, हो कि होइन?
हजुर।
नभए मलाई हेरेन हेपेन भन्ने उसलाई इन्फेरिटी कम्प्लेक्स हुन्छ। हाम्रो यी नेताहरू, चाहे त्यो सुदन होस्, चाहे प्रधानमन्त्री होस्, चाहे रवि होस्, चाहे अरू जो पनि यो स्वतन्त्र पार्टीका जस्तो त्यो के अरे राजेन्द्र पाण्डे के पाण्डे, राजु पाण्डे हो कि होइन?
राजु पाण्डे
उनीहरूलाई मलाई लाइमलाइटमा ल्याउनको लागि यस्तै खिच्चा काम गरेको। किन खिच्चा काम गरेको हो कि होइन?
चर्चामा आउन जे पनि गर्ने।
कुकुरले क्याउ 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 गरेर हाथीलाई टोक्न थालेपछि सुँडले उठाएर फ्यालिदिएपछि त कता पुग्छ कता पुग्छ नि त्यो कुकुर त, त्यसपछि त अर्कोपल्ट त आउँदैन नि, किन त्यसको त हड्डी भाँचिन्छ।
नेपाल चाहिँ तपाईँले उदाहरण दिनुभएको हात्ती हो कि कुकुर हो त अहिलेको अवस्थामा?
अब हाथीलाई जिस्काउन जाने को हो? म त के अरे होइन होला नि, अब त्यतापट्टि नजाउँ। तर किन यो मूर्खता गर्छ एउटा कुरा थियो। अब अहिले हेर्नुहोस्, जापान जाने भनेर चर्चा छ हो कि?
चर्चा छ, भारतको सेना प्रमुख नै आउने भयो नेपालमा, हेर्नुहोस् त।
भारतको सेना प्रमुख 15 अगस्त उनीहरूको रिपब्लिक डे हो है, त्यसको भोलिपल्टै आउनुपर्ने के काम थियो? यसरी आएको मैले देखेको छैन,
हेर्नुहोस् न, अब भारतले निकै लामो समयदेखि अब नेपालको प्रधानमन्त्रीलाई अफिसियल भारत भ्रमणको निम्तो दिएको छ, त्यहाँ जान चाहँदैनन्। अब नेपाल सरकारले त आएकै छैन भन्यो, भारतले हामीले पठाइसकेका छौँ अफिसियल्ली भनिराखेको छ।
आएकै छैन भन्छ, जानेको कुरै छोड। अनि
अब उनी जापान जाने जुन चर्चा भइराखेको छ, अब यसका बीच यसका बावजुद भारतीय सेना नेपाल आउनुले के सङ्केत गरेको हो? अब
यसलाई के सङ्केत हो?
भारतको पनि दबाब हुन सक्छ अब नेपाललाई।
होइन, यो युजुअल हो, यस्तो यो कार्यक्रम जहिले पनि हुन्छ। नयाँ यताको प्रधान सेनापति नियुक्त हुँदाखेरि भारतको मानार्थ प्रधान सेनापतिको त्यो तलवार र दर्जनी चिन्ह लिन जाने चलन छ, उताबाट पनि आउनेछ। अहिलेको जुन प्रधान सेनापति हो भारतको, उनी नियुक्ति भएको 2 महिना पनि भएको छैन होला, त्यस कारणले आयो। तर यति छिटो आउँदैन त्यो भने। 15 तारिक उनीहरूको गणतन्त्र दिवस, 16 तारिक आउनुपर्ने कारण के भयो भनेदेखि यो भारत बोलाउँदा नआउने है। मलाई लाग्छ मोदीजीले यो साउन महिनामा कुनै सोमबार आएर पशुपतिनाथ दर्शन गर्ने पनि इच्छा व्यक्त गरेर यहाँ कुरा गर्न खोजेको थियो भन्ने त्यो पनि चर्चा थियो, हो कि होइन? त्यो पनि उनले इन्भाइट गरेनन्, किनभने नेपाल सरकारले चाहिँ ग्रिन सिग्नल नदिकन त भारतले पनि इन्भिटेसन के अरे रिक्वेस्ट त पठाउँदैन थियो।
पठाउँदैन।
भनेपछि यो लन्ठाई गरेको हुनाले अब यिनीहरूलाई ठिक पार्नको लागि मिलिट्री डिप्लोमेसी भन्छ क्या यहाँ।
हजुर,
अब अस्ति राजुलाई के अरे प्रधानमन्त्रीले, प्रधान सेनापतिले हप्काएपछि राजुलाई हप्काए प्रधानमन्त्रीले भन्ने व्यापक छ।
चर्चा छ,
राजु चाहिँ प्रेसमा गएर मिडियामा गएर धुरु धुरु रोयो पनि भनेर भन्छ।
धुरु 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 रोयो मलाई ट्रोल बनाइयो भनेर।
भनेपछि त्यस्तो रुनेले त्यस्तो गर्नु किन अघि? अब मलाई लाग्छ बालेनले कसैको कुरा सुन्ने रहेछ भने हाम्रो प्रधान सेनापतिको मात्रै सुन्ने रहेछ भनेर त्यो भनिदिन आएको होला, होइन?
ए भनेपछि भारतले के बुझ्यो भने नेपालबाट परराष्ट्र मन्त्रालयको थ्रुबाट अथवा कूटनैतिक तहबाट निमन्त्रणा पठाउँदै गर्दा अथवा कुनै सन्देश पठाउँदै गर्दा बालेनले मानेनन्, उनले सुन्ने चाहिँ सेनापतिका सुन्दा रहेछन्, त्यही भएर प्रधान सेनापतिको तर्फबाट निमन्त्रणा लिएर आउनु लागेको हुनसक्छ।
अब त्यो नै हो नि। अब लातको भूत भातले मान्दैन भनेपछि त लातै पठाउनु पर्यो नि त, परेन? कुरा चाहिँ त्यो त्यो पनि हो।
भनेपछि यो बालेनलाई लात हानेको जस्तो भयो अब।
र सँगसँगै अहिले के छ भने पञ्चेश्वरको प्रोजेक्टलाई अब अगाडि बढाउने गरिकन उनीहरूले नेपाल र भारत दुइटैको जुन समितिहरू बनाएको छ तिनीहरूको मिटिङ भनेर पनि पेपरमा आइसकेको छ, त्यो भारतको तर्फबाट गरेको हो है।
आइसक्यो।
अब त्यसमा चाहिँ मलाई के लाग्छ भने मोदीजीले भारत सरकारको तर्फबाट त्यहाँ पञ्चेश्वरमा महाकाली नदीलाई कसरी उनीहरूले वर्णन गरेको छ, कसरी त्यसलाई बोर्डर मानेको छ, त्यो पक्कै छ, त्यसको ड्रइङ पक्कै हुनुपर्छ या त्यसको विस्तृत डिस्क्रिप्सन हुनुपर्छ र त्यहाँ कुरा उठ्छ होला, होइन? महाकाली नदीको कुरा भएपछि त्यसको के अरे उद्गम स्थलको पनि कुरा उठ्छ होला। त्यस बेलामा त्यही बहानामा भारतले टनकपुर सन्धि अगाडि बढाउँछ होला, फेरि होइन बढाउँछ होइन, त्यो डिस्कसनमा राख्छ।
फेरि
त्यति भएपछि यहाँका मिडियामा नेपाल गभर्मेन्टले नदिए दिए पनि भारतीय मिडियामा दिन्छ र तपाईँ हामीले त्यो सुन्छौँ र हामी यहाँ पनि फैलाइदिन्छौँ होइन। म त 1.5 वर्षदेखि नै महाकाली सन्धिको जुन टनकपुर सन्धि छ त्यो पढ, पञ्चेश्वरको MOU पढ र सन् 50 को सन्धि हेर, यो तिनवटा हेर। अङ्ग्रेजसँग, अङ्ग्रेजको देशै होइन, अङ्ग्रेजसँग गरेको सुगौली सन्धिलाई मान्नु हुँदैन, आजाद भारतसँग गरेको सन्धि चाहिँ सन्धि हो भनेर मैले कति भन्नु हेर्नु अघि। त त्यो चिज मलाई लाग्छ त्यो खुल्दैछ, एउटा चिज त्यो छ। त्यसले मलाई लाग्छ सरकारलाई एउटा बाटो लिन कर लाग्छ होला, स्वतन्त्र पार्टीले पनि का नेताहरूले पनि त्यो चिज बुझ्छन् होला।
अब यति बेला सरकारका जो मन्त्रीहरू छन्, सांसदहरू छन्, उनीहरूको तर्कलाई लिएर पनि निकै चर्चा र आलोचना हुन्छ। हिजो गृहमन्त्रीज्यूले जेन्जी, घाइते जेन्जीहरूको एउटा कार्यक्रममा पुगेर उहाँले भन्नुभयो, यो 4 महिना हो मैले काम गर्नै सकिनँ, मलाई काम गर्नै दिएनन् भन्ने उहाँले इसारा गर्नुभयो। होइन, उहाँलाई कसले रोक्यो भन्ने प्रश्न पनि यति बेला सामाजिक सञ्जालबाट उठेको छ। मैले काम गर्नै पाइनँ, काम गर्नै सकिनँ, मलाई विभिन्न आन्दोलनमा फसाइयो, आन्दोलन मेरो विरुद्धमा मिडिया ट्रायलहरू भयो लगायतका उहाँले थुप्रै गुनासोहरू गर्नुभयो। के हो यो अहिलेको सरकारलाई काम गर्न नदिने वातावरण कसले सिर्जना गर्दैछ भन्ने प्रश्न पनि छ नि बुवा, यति बेला के हो यो?
होइन, यो मलाई सोध्नुभन्दा जो जो विश्लेषकले सुदनले राम्रो काम गर्यो, राम्रो काम गर्यो, हिम्मती छोरो हो भनेर भनेर व्याख्या गरिराखेका थिए यो 4 महिना, सुदनले सबैलाई तह लगाउँछ भन्नेलाई तिनीहरूलाई सोध्नुहोस् यसको जवाब के हो, मैले कामै गरेको छैन भन्छ
ए भनेपछि सुदन गुरुङको गजब काम गर्यो, आहा ओहो भन्नेहरूलाई सुदन आफैले मुखैमा जवाब दिए होइन, मैले सकिनँ भनेर हात उठाइदिए।
हो कि होइन? यी आफूलाई चाहिँ विद्वान भन्नेलाई त योभन्दा अर्को झापड के हुन्छ त? हामीले त सुरुदेखि नै यो काम गर्ने तरिका भएन, यो काम गर्ने तरिका भएन। बालेनले उसलाई फेरि पुनर्भर्ना गर्नु या नियुक्ति गर्नु हुँदैन, गर्नुभन्दा पहिले त्यो जुन आयोग गठन गरेको थियो त्यसको रिपोर्ट बाहिर ल्याउनुपर्छ। मैले त त्यतिखेरै भनेको त्यो रिपोर्टले बाहिर ल्याएको भए एउटाले रिड हाल्ने थियो, रिड हालेपछि उसको पुनर्बहाली चाहिँ रोकिन्थ्यो सर्वोच्चबाट। अहिले पनि त्यो निकालेर गर्ने हो भनेदेखि अहिलेसम्म सुदनले गरेका निर्णयहरू खारिज हुन्छन्। म त भन्दैछु नि,
भनेपछि हजुरको अहिले नजरबाट हेर्दै गर्दाखेरि सुदन गुरुङले खासै उपलब्धिमूलक काम गर्न सकेनन् देशलाई।
म किन भन्ने, उनी आफै भनिराखेका छन्, आफै भनि स्वीकारी गर्न दिएन होइन, गर्न सकिनँ भन्न खोजेको होइन।
गृहमन्त्रीको रूपमा उनले त स्वीकारिसके, मैले सकिनँ, गर्न दिएन मलाई।
2/3 पनि छ, सबै चिज पनि छ, जे गरे पनि हुन्छ भन्ने हामीले भन्दै थियौँ। तर यिनीहरूको काम गराइ ठिक छैन भन्ने मान्छे त हामी नै हो। अब अरूलाई सोध्नुहोस् न, यहाँ ठुल्ठुला भूतपूर्व मन्त्री छन्, भूतपूर्व PhD गरेका प्रोफेसरहरू छन्, जसले वाह स्याबास स्याबास भनेका थिए। त्यो स्याबास भन्नेले म चाहिँ नपुंसक रहेछु भनेर आफै भनेपछि त किन छोडिदिएको नपुंसकलाई? कुरा त क्लियर छ नि।
भनेपछि अहिलेका सुदन गुरुङ नपुंसक जस्तै भए, आफैले आफैलाई मैले सकिनँ भने।
यो एउटा व्यङ्ग मैले गरेको मात्रै हो, यसलाई सुदन भाइले पोलिटिक्समा गइसकेपछि व्यङ्ग हान्न चाहिँ पाइन्छ है, त्यसो मलाई चाहिँ नथुन्नु।
होइन, अब दुई तिहाईको सरकार छ, दुई तिहाई सरकारका आफ्नै पार्टीको करिब करिब दुई तिहाई मत पुगेको सरकारका गृहमन्त्रीले मैले काम गर्न सकिनँ, मलाई काम गर्ने वातावरण भएन भन्नुले त दुई तिहाई पनि केही होइन रहेछ भन्ने प्रमाणित पनि त गर्ने अवस्था देखियो नि फेरि, होइन? के हो यो?
प्रमाणित गर्नु उनीहरूले नै प्रमाणित गरे। 2/3 हो भनेदेखि त 2/3लाई लिएर हिँड्नुपर्छ कि आफू एउटा कोठामा बसेर चारजनासँग बसेर त भएन नि त, भयो त,
ए भनेपछि यदि उनी असफलताको कारक हुन् भने उनको पार्टी होइन, उनको इगो होइन त, सबैलाई सँगै लिएर हिँड्न नसक्नु, आफ्नै दुई तिहाईको मत जित्न नसक्नु।
हो त नि। हामीले त 2/3 दिएको थियो नि, 2/3लाई 1/3मा पनि नराख्ने त कसको, हामीले गरिदिएको, हामीले फुटाइदिएको हो। अब हेर्नुहोस् न, अहिले बाहिरको चर्चा अनुसार अघि प्रधानमन्त्री गभर्नरसँग भेट्छन् है, अर्थमन्त्री अरू डाइरेक्टरहरूसँग भेट्छन्, गभर्नरसँग भेट्दैन अघि।
जबकि प्रधानमन्त्रीले नियुक्त गरेको अर्थमन्त्रीसँग उनीहरूको भेट हुँदैन है, पार्टीको प्रेसिडेन्टसँग भेट हुँदैन
हुँदैन। अर्थसँग जोडिएका विज्ञहरूसँग अथवा देशका जिम्मेवार व्यक्तिसँग प्रधानमन्त्रीले छलफल गर्दै गर्दा अर्थमन्त्रीलाई निमन्त्रण नै हुँदैन।
होइन। त भनेपछि त आफ्नो गुट आफैले बनाएको हो, हामीले 2/3 दिएको हो। त्यो गधालाई हात्तीको भार बोक्न सकेन कुरा त्यति हो नि त। गधालाई हात्तीको भार दिनुभयो भने त्यसले जति बोक्न सक्छ त्यति मात्रै बोक्छ होला नि त।
भनेपछि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका प्रधानमन्त्रीहरू, अहिलेको नेताहरू गधा जस्तै भए होइन, जसलाई हात्तीको भार बोकाइयो, आफैले थेग्न नसक्ने भार दियो।
होइन, हामीले बेसी दिएछौँ होइन, जनताले बेसी यिनीहरूले बोक्न नसक्ने हामीले विश्वास दिएछौँ, कुरा त त्यो हो नि।
अहिलेको रास्वपाको सांसदहरूको गतिविधिलाई हेर्दै गर्दा, अभिव्यक्तिलाई हेर्दै गर्दा सामाजिक सञ्जालहरूमा मैले कतै देखेँ केसम्म भनिराखेको देख्दैछु भने गोठाला हुने हैसियत नभएकाहरू, हली हुने हैसियत नभएकाहरूलाई सांसद बनाएपछि कहाँ गतिलो हुन्थ्यो र भनेर पनि भने कति ठाउँमा चौचौमा चिट्ठा परेर सांसद भएको तिमी भनेर रास्वपाकै कार्यकर्ताहरूले लखाटेको पनि देखियो आफ्नै सांसदहरूलाई। अब यो त के हो त? रास्वपा त अब त विग्रहको बाटोतिर बिग्रिएको अवस्थामा पुग्यो फेरि यति छोटो समयमा।
त्यो हाम्रो कारण हो त, हामीले दिएर पठाएकै हो नि। कसलाई के अरे चिट्ठा पारेको हो कि के हारेको, तिमीहरूले जुन जुन नाम दियौ त्यही त्यहीलाई भोट दिएर पठाएको हो कि होइन, हो कि होइन?
हो।
भनेपछि जनताले त आफ्नो काम गरेको, जनतालाई तिमीहरूले काम नलाग्ने मान्छे अगाडि बढाएर आफ्ना गुट, भेडाले भेडैको गुटमा बस्छ, बाख्रा बाख्रैकै गुटमा बस्छ, तिमीहरूले आफ्नो आफ्नो गुट बनाएछौ। रविले एउटा गुट, बालेनले एउटा गुट बनाएछौ। अब अहिले तिमीहरू भेडा र बाख्रा मिल्न सकेका छैनौ भन्ने कुरा योभन्दा स्पष्ट के हुन्छ भन्नुहोस् न। तपाईँ एउटा कुरा चाहिँ के बुझ्नुहोस् सुमन भाइ भनेदेखि नेपाली जनताले सबै बुझेका छन् र त्यो बुझाउने काम तपाईँहरूले गरेछ, हामीले होइन। यी पिएचडी सिएचडी पढेकाले, यी प्रोफेसर भएका मन्त्री भएकाले होइन, यी सबैले बुझाउने भएदेखि आफैले गर्ने थिए। प्रोफेसरले पढाएका यिनै चेला होइनन्। अहिले प्रोफेसरहरूले अहिले जसले जसले यहाँ चाहिँ विश्लेषण गरेर हिँड्छन् तिनीहरूले नै उत्पादन गरेकोले 30 वर्ष शासन गरेको होइन। अनि कस्ता चाहिँ के अरे स्टुडेन्ट्सहरू पास गरेर पठाएछन् त
तर त्यो सरकारको प्रभाव त अहिले पनि रहेछ भन्छ नि बुवा, जस्तो कि अब एक किसिमको चिन्ता छ अहिलेको सरकार असफल होला, दुई तिहाईको मतसहितको युवाहरूको सरकार पनि असफल हुने भयो भने त अब कसले यो देश बनाउला भन्ने चिन्ता छ। तर हिजो भर्खरै मात्र राष्ट्रिय स्वतन्त्र पार्टीका युवा जोसिला एकदम जागरुक, कानुनलाई मजाले बुझेका अधिवक्ता, पूर्व अधिवक्ता यज्ञमणि नेउपानेले भन्नुभयो अहिलेका ग्यास सर्टेज लगायतका विषयमा आफ्नो अभिव्यक्ति दिँदै यो त अहिलेको सरकारको कमजोरी नै होइन, यो त पहिलेका काङ्ग्रेस एमालेको कारण अहिले ग्यास सर्टेज भयो उहाँले भन्नुभयो। काम गर्ने वातावरणै रहन्छ नि यहाँ त सरकारलाई।
उनी अब
हेर्नुहोस् त, काङ्ग्रेस एमाले अझै घेराबन्दी गर्दो रहेछ।
तपाईँ गजब कुरा गर्नुहुन्छ। ग्यास यहाँ उत्पन्न हुन्छ, उत्पादन हुन्छ? हुँदैन।
हुँदैन।
तपाईँले जस्तो पेट्रोल पम्प र यो ग्यास एउटै हो, फरक के हो भने भारतबाट ग्यास आएर यहाँ चाहिँ रिफिलिङ सेन्टरमा जान्छ, हामी कहाँमा ओइल निगमको डिपोबाट चाहिँ ट्याङ्करले ल्याएर आएर तपाईँको पेट्रोल पम्पमा हाल्छ, हो कि होइन? त्यहाँबाट रिटेलरले लिने हो। त्यस्तै त्यो रिफिलिङ भएको सिलिन्डर चाहिँ तपाईँले बजारमा पठाउने होस् उसले, अघि। अब ग्यास पुरा आयो भन्छ, व्यापारी चाहिँ ग्यास छैन भन्छ, लुकायो कसले?
काङ्ग्रेस एमाले लुकायो रे।
त काङ्ग्रेसले एमाले लुकाएको छ भने तिनीहरूको घरमा छापा हान्न पुलिस यिनीहरूसँगै छ। त्यो यकमणि त्यो सुन्नुहोस् न, अघि भारतबाट बुलेट आउँछ, हो कि होइन?
के हो त त्यो?
त्यो ग्यास बोकेर, हो कि होइन?
हो, ग्यासको बुलेट आउँछ।
त्यो कहीँ रोकिएको छ? न पहिलेको टाइममा रोकिएको थिएन, न अहिलेको टाइममा। यज्ञमणिले भन्न खोजेको के हो भनेदेखि पहिलेका दलालहरूले जसरी ती नेताहरूलाई किनेर कालो बजारिया गरेको थियो, अहिलेको सरकारले पनि कालो बजारिया गरेर पैसा जम्मा गर्दैछ, त्यो स्पष्टसँग भनिदिनु नि।
ए, उनले गर्न खोजेको सङ्केत चाहिँ त्यो हो होइन?
उसको अर्थ त्यो लाग्नुपर्ने हो।
तर उनले आफू होइन होइन होइन, तिनीहरूको चङ्गुलमा यो सरकार पस्यो, यो नेताहरू पसे भन्न सक्नु पर्यो नि त।
हामी पनि काङ्ग्रेस एमालेकै बाटोमा गयौँ, उनीहरूले सिकाएकै बाटोमा गयौँ भन्न खोजेका हुन् त्यसो भए।
भन्न खोजेको त्यही हो, किनभने पुरानै स्थिति अनुसार यो भएको भनेपछि त डिस्ट्रिब्युसन सिस्टम त्यही छ, सप्लाई गर्ने ठाउँले रोकेको छैन। पहिले बरु यसरी चाहिँ ब्ल्याक हुँदैन थियो, कि त नाकाबन्दीको बेलामा भएको थियो, कि त तपाईँको कोरोना बेलामा भएको थियो, हो कि होइन?
हो।
त्यो त एक्सेप्सनल ठाउँ हो। अहिले न नाकाबन्दी छ, ओइल निगम हामीले चाहिने भन्दा बेसी मगाएको छ भन्छ, रिफिलिङ सेन्टर के भन्छ भनेदेखि बाहना हेर्नुहोस् न, चाहिँ हामीसँग स्टक राख्ने भएन। ए बाबा तिमीहरूकोमा आएको चाहिँ खै त, जनताले किन पाएन भनेपछि ब्ल्याक गरेको छ, त्यसलाई ब्ल्याक गर्ने कालो बजारियाहरू चाहिँले चाहिँ सेयर दिएको छ यो सांसद र सरकारलाई। क्लियर छ नि। अहिले यही अहिलेको आपूर्ति मन्त्रीले एउटा विज्ञप्ति निकालेको छ, कहीँ पनि कालो बजारिया भयो भने हामीलाई पठाउनु। त्यो हटलाइन नम्बर राखेको छ।
हटलाइन नम्बरै राख्नु भएको छ।
कालो बजारियाले त घर घर पुऱ्याइराखेको छ, बजारमा आए पो के छैन र दिउँ भनेर भन्ने कुरा आउँछ।
अब यो पुराना हो,
उनीलाई एक मिनट, उनीलाई प्रधानमन्त्रीले जेल हाल्न खोजेको भनेर कत्रो चर्चा थियो तेलको मूल्यमा, यसमा चाहिँ हाल्नु नि।
पुराना राजनीतिक दलहरूकै घेराबन्दीले गर्दा ग्यास सर्टेज भयो भन्ने तर्क सही हो कि होइन त बुवा?
के बालुवाटारमा पनि यो कालो बजारियाको भाग पुगेको छ? अब त हामीले त्यो सोध्नु पर्यो नि, किनभने यज्ञमणिजीले के भन्यो भनेदेखि पुरानै सिस्टम हो भन्न खोजेको हो।
हो।
पुरानै सिस्टममा हो भनेदेखि त यो सरकार पुरानै सिस्टममा रहेछ, भागभन्डा खाइराखेको छ, भन्सारमा खाइराखेको छ। प्रधानमन्त्रीले चाहिँ कसलाई भेट्छन्? त्यही पुरानै व्यापारीलाई भेटेको छ, पुरानै उद्योगपतिलाई भेटेको छ, पुरानै दलाललाई भेटेको छ, पुरानै सेयर बजारीलाई भेटेको छ र उनीहरूलाई चाहिँ जे जे मागेको छ त्यो दिएको छ। जनताले मागेको ग्यास पनि दिन सकेका छैन, हो कि होइन? 21 अरब रुपियाँ खानेलाई चाहिँ तपाईँ प्रधानमन्त्री सुविधा दिन्छन् बिजुलीको, हामी मरेर तिर्ने जसको चाहिँ 2 महिना तिरेन भने तेस्रो महिना लाइन काटिन्छ, त्यस्तालाई चाहिँ 5% ट्याक्स लगाएको छ। आज बिहान मलाई एउटा भतिजोले फोन गर्यो, काका हामी त मर्ने भयौँ भने। तँसँग सम्पत्ति छ, त नमरे को मर्छ, मसँग छैन म मर्दिनँ भने। यसो खेलटट्टा के भएछ भने सडकसँग टाँसिएको घरको ट्याक्स 25% अरे। भनेपछि यो सरकार कस्तो? तपाईँले आफ्नो स्टक रिस्क रित्याउनु भयो भनेर भने र खर्च गर्नुभयो भने भोलि तपाईँ टाट हुन्छ नि त। मैले कतिपल्ट भनिसकेँ, विन्स्टन चर्चिल भनेको बेलायतको सेकेन्ड वर्ल्ड वारको पालोको प्राइम मिनिस्टर हो, होइन?
प्रधानमन्त्री।
उनले के भनेको छ भने ट्याक्स बेसी लगाएर चाहिँ देश विकास गर्छु भन्नु चाहिँ आफै बाल्टीमा बसेर त्यही बाल्टी आफै उठाउन खोज्नु चाहिँ त्यो हो भनेर भनेको त। अहिले ल भन्नुहोस् त, ती जोसँग पैसा छ अब घर कसले किन्ने? 25% त्यो भयो, तपाईँको पास खर्च बेग्लै भयो, के अरे मूल्याङ्कन गर्न जानुहोस् तपाईँ नगरपालिकामा छ, हुँदा हुँदा जति जग्गाको भ्यालु छ त्यसमा कि त 40% थप्नु पर्यो कि 40% ट्याक्स दिनु पर्यो। अनि घर किन्छ कसले? अनि व्यवहार चल्छ कसरी? घर जग्गा किन्छ कसरी? ल भन्नुहोस् त, यसरी कहीँ इकोनोमी चालु हुन्छ?
होइन, जब विवाद हुन्छ अब राष्ट्रिय स्वतन्त्र पार्टीका सरकारको नेताहरू अब एकदम हामी जान्नेलाई छान्ने भन्ने पार्टीका नेताहरू भन्छन्, यो त सबै काङ्ग्रेस एमालेको करामत हो। अहिले ग्यास सर्टेज हुनु जबकि काङ्ग्रेस एमाले सत्तामा इन्फ्लुएन्स गर्न नपाएको, निकट आउन नपाएकै एक वर्ष पुग्न लाग्यो। अब यो अवस्थामा पनि उहाँहरूको तर्क गजब लाग्यो, धेरैले आलोचना पनि गरे, ट्रोल पनि गरे। अब अहिलेको सरकारले ग्यासको व्यवस्थापन गर्न सकेन, मलको व्यवस्थापन गर्न सकेन, अनि जब प्रश्न उठ्छ यो त काङ्ग्रेस एमाले गरेर हो भन्न भनिदिइहाल्ने
कङ्ग्रेस एमाले त माथि बसेर खुचिङ खुचिङ गरेर काखी पड्काइराखेको थियो, देख्यौ?
अहिलेको सरकारलाई हेर्दा।
जनतालाई देख्यौ यस्ता अनाडीहरूलाई दिँदाखेरि यस्तो हुँदो रहेछ भनेर त उनीहरू त काखी पड्काएर त किन बुझ्दैनन् यी भाइ बहिनीले?
त्यही भएको हुनाले भदौ 24 गते आएको, नभए तिमीहरूलाई ल्याउनु पर्ने के काम थियो? यसरी नै ब्ल्याक मार्केट हुन्छ, सब चिज हुन्छ भनेर हामीले भदौ 24 गते ल्याउनु पर्ने कारण के थियो? एक त तिमीहरूले पुरानाले सक्दैनन्, यङले गर्छ भनेर तिमीहरूलाई दिएको, तिमीहरूले यङको बदलामा जनतालाई आँखा छरेर आफ्नै दास र लासलाई तिमीहरूले टिकट दिएको छौ भन्ने कुरा त अब त छ्याङ्ग भइसक्यो नि त।
हो।
यस्तो अवस्थामा यो सरकार टिक्छ भनेर कसले भन्न सक्छ? अब त मान्छे दुर्गालाई पत्याउन थालिसके, दुर्गालाई पत्याउन थालिसके। किनभने मिले पनि नमिले पनि मिले जस्तो चाहिँ दुर्गालाई नै देखिन्छ। अनि किन यो गर्नु? अब एउटै चिज के छ भने कङ्ग्रेसको यो मुद्दालाई पुनरावलोकन गरेको छ पार्टीको मुद्दाले, त्यसले चाहिँ कङ्ग्रेसलाई चाहिँ फेरि जुट्नलाई चाहिँ एउटा अवसर छ। किनभने शेरबहादुर आफ्नो ढिपी छोड्दैनन्, उनी बरु छोड्छन् र के अरे गगन आफ्नो ढिपी छोड्दैनन्।
हो।
त गगन र शेरबहादुरलाई माइनस गरेर बाँकी कङ्ग्रेस कार्यकर्ता बसेर, जसरी अहिले म भन्दैछु 182मा 4जनालाई छोडेर 178 बसेर पार्टी बचाउ, नभए पार्टी सिद्धिन्छ। अब शेरबहादुर र गगनलाई हटाएर कसैले कङ्ग्रेसलाई युनिफाई गर्ने, एक युनाइटेड गर्ने चाहिँ मौका आएको छ। त्यो कुरा मैले आज शेखरलाई भनेको छु, विराटनगरमा नबस, आऊ र यो मौकाले अब जोड्ने मौका पाएको छ। त्यति भयो भने अहिले जुन लठारलिङ्ग भएको छ भारत काङ्ग्रेसमा, नेपालमा राजनीति, त्यो कङ्ग्रेस युनाइटेड कङ्ग्रेस तिमीले गर्न सक्यौ भने अहिले छिमेकी देशले पनि सहयोग नगरेको हुनाले यो चाहिँ मौका छ, आऊ गर भनेको छु।
काङ्ग्रेसभित्र।
सिद्धिगयो नि कुरा।
अब कार्यक्रमको अन्त अन्तमा पनि छौँ बुवा। अब हर्क साम्पाङलाई यहाँले निकै पटक भन्नु पनि भयो, निर्वाचनताका भोट पनि मागिदिनु भयो हर्क साम्पाङको लागि। अहिले तिनै हर्क साम्पाङ विचित्रको पात्र जो चाहिँ बालेन्द्र शाहभन्दा रहस्यमय पात्र हुन् पनि भन्छ। अब भारतीय मिडियाले त उनलाई आइएसआईका एजेन्ट पनि भनिदिए। अब अहिलेको अवस्थामा उनले नयाँ नियम बनाएछन्। अब पार्टीको केन्द्रीय सदस्य र पार्टीको सदस्य बन्नको निम्ति अनिवार्य रूपमा पार्टीको गीत गाउन जान्नै पर्ने, गीत गाउनै पर्ने, गायक हुनै पर्ने गजबको नियम ल्याउनु भएछ। अब यो के हो? यो नियमले अब के सन्देश दिन खोजेका हुन् हर्क साम्पाङले? यो निकै चर्चामा छ अहिले। हजुरको के छ यसमा राय?
त्यो हो भनेदेखि त्यो गीत गाउने उनी मात्रै हुन्छ,
अब गीत गाउन जानिएन भने जति बेला पनि कारवाही हुन सक्छ हर्क साम्पाङको पार्टीमा।
होइन होइन, उनीले मात्रै गाउँछन्, उनीले मात्रै सुन्नु, उनीले मात्रै कोठाभित्र आफ्नो तुष्टि गर्नु, सिद्धिगयो नि कुरा। किन अरूको मुखबाट सुन्नु? किनभने कसैले गाउँदैन, कसैले गाउँदैन। यहाँ के अरे नारायण गोपालको गाना गाउने कसैलाई फुर्सद छैन, भगवानको के अरे भजन गाउने फुर्सद छैन। यस्तो विकराल समस्याले थिचिसक्यो। अहिले बाढी आउने, जहाँ जहाँ बाढी आइराखेको छ, पहिरो गइराखेको छ, त्यहाँ मान्छेलाई आफ्नो ज्यान बचाउन धौधौ छ कि त्यहाँको चाहिँ आफ्नो सामान बचाउन धौधौ छ? आफ्नो ज्यान बचाउँछ नि। देश त्यस्तो अवस्थामा छ। अब गीत गाइदिनु पर्ने कसको लागि भने हर्कको लागि, देशको लागि उनीले गीत गाउनु नि सिद्धिगयो नि। त्यसको लागि पठाएको थियो, नगाउने।
होइन फेरि
अब हामीले हर्कको गीत गाइदिनु पर्ने भने योभन्दा अब यिनीहरूको कुरै नगर्नुहोस् भाइ, कुरै नगर्नु। अब त मलाई त के अरे स्वाद पनि अब अहिले तपाईँसँग कुरा गरेर भात खान गयो भने भातको स्वाद पनि आउँदैन, किन खाना पनि बिगार्नुहुन्छ। यिनीहरूको कुरै नगर्नु। हामी गलत एउटा सोच रहेछ, नेपाली युवाहरू तयार रहेनछन् परिवर्तनको लागि, त्यो देखियो।
भनेपछि अहिले जुन सिनारियो देख्दैछ, कोही प्रधानमन्त्रीसँग कुरा गराइदिउँ भन्दै अब सेनाको ब्यारेक भत्काउन जाने, कोही चाहिँ गीत गाउन नसक्ने पार्टी सदस्य नै हुन सक्दैन भन्ने दाबी गर्ने लगायतका जुन छ, अब आफ्नै मतदातालाई तिमीलाई लगेर जागिदिइहालौँ अहिले प्रश्न सोध्छौ भन्ने कोही, अब कोही चाहिँ यहाँ अनेक अनेक विचित्र विचित्र आइज सिङ्गल सिङ्गल भिडम संसद भवनभित्र भन्ने, यो हेर्दै गर्दा चाहिँ युवाहरू राजनीतिक नेतृत्वको लागि योग्य रहेनछन् भन्ने चाहिँ नेपालको माहौल भन्यो, परिस्थिति भन्यो, त्यसले प्रमाणित गरेको हो अहिलेको अवस्थामा।
होइन, यिनीहरू यिनीहरूका भ्यागुता रहेछन्, त्यही संसदभित्र मात्रै यिनीहरू ट्याउ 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 कराउने हो। ती कराउन दिनुहोस्, ती कराउँछन्, ती सिद्धिन्छन्, बाहिर यिनीहरूको असर छैन।
अब के त जनताले के बुझ्दा हुन्छ? अब युवाभन्दा पुरानै पुस्ता राजनीतिमा अलिक खारिएको, अलिकति अनुभवी रहेछ भनेर बुझ्दा हुन्छ कि के हो?
होइन, अब एउटै उपाय छ, 178जना जुन चाहिँ छन् बाँकी यी 4जना रासपाको, तिनीहरूमा विवेक पलाओस्, पढे लेखेका छन्, बुझेका छन्, यो अन्धभक्त नहुनु।
रासोपाको नेताहरू
त्यही अन्धभक्त हुँदाखेरि तिमीहरूले विद्रोह गरेको हो पहिलेकोले, तिमीहरू त्यही गलत बाटो जाँदैछौ। तिमीहरूले युवाको विश्वास र नेपालीको विश्वास बचाउनु छ भने बालेन र रविलाई नराखिकन, स्वर्णिमलाई नराखिकन बसेर एउटा बाटो देऊ, त्यसमा बालेनलाई हटाउनुपर्छ हटाऊ, रविलाई हटाउनुपर्छ हटाऊ, नयाँ नेतृत्व चुन। त्यो भयो भने तिमीहरू बाँच्छौ, नभए बाँच्दैनौ। होइन भनेदेखि अर्को चेन्ज आउँछ। त्यो चेन्ज कस्तो हुन्छ, अब युवा नै नआउने भएपछि अब त्यो कल्पनाभन्दा बाहिर छ। त्यो जुन दिन आउला त्यसको व्याख्या गर।
भनेपछि रवि, बालेन र स्वर्णिमहरू रहेसम्म राष्ट्रिय स्वतन्त्र पार्टी राजनीतिक दल हुन सक्दैन।
म त्यस निष्कर्षमा पुगेको छु, अरू केमा पुगेको छ मलाई थाहा छैन। अब यो आन्दोलनको स्पिरिट र यो 52 लाखको भोट र 2/3 सङ्ख्याको उपयोग गर्ने हो भने यो 178ले गर्न सक्छ, होइन भने यो टुटेर जान्छ र नयाँ परिवर्तन आउँछ। त्यसको लागि दुर्गाले हुङ्कार भरिराखेको छ। अब कङ्ग्रेस पनि बलियो भएर आउँछ, त्यो चाहिँ याद राख्नु।
अब भनेपछि काङ्ग्रेस र दुर्गा प्रसाईहरूले रासोपालाई प्रतिस्थापन गर्न सक्छ।
गर्ने लक्षण देखिएको छ।
हुन्छ भयो, निकै महत्त्वपूर्ण समय दिनुभयो। समय र संवादको लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।